देखिरहेका छौँ। केही विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई जिरे खुर्सानी युनिट र मेरो आदरणीय भाइ रामचन्द्र काफ्ले अनि जुनु रिजाल काफ्लेको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छौँ। त्यसै गरी हामीलाई नेपालबाट यहाँ युरोपसम्म ल्याएर यहाँहरू समक्ष भेट गराइदिने जुन एकदम अमूल्य भनौँ न यो क्षणलाई मिलाइदिनु हुने हाम्रा आदरणीय रविन्द्रमान श्रेष्ठज्यू र आदरणीय दिदी रजनी श्रेष्ठज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आजको यो कार्यक्रम आयोजना गरिदिनु हुने एभरेस्ट नेपाली समाज बेल्जियमका दुर्गा सुवेदीज्यू लगायत अन्य ज्ञात अज्ञात मैले नाम थाहा पाउन नसकेका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ भने त्यसै गरेर हाम्रा नेपालका चर्चित कलाकार जो यहाँहरूले आफ्नै काखमा राख्नु भएको छ यो युरोपमा यहाँहरू समक्ष नै हुनुहुन्छ। नेपालका चलचित्र जगतका खलनायक, वास्तवमा फिल्ममा मात्रै खलनायक हो, उहाँ रियल लाइफमा एकदमै नायक नै हुनुहुन्छ, नरेन्द्र थापाज्यू तथा भाउजू रमिता थापाज्यूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा म यहाँहरू समक्ष अहिले एकछिनको लागि एउटा सानो खिचडी कार्यक्रम बोकेर आएको छु। एकछिनपछि मेरो आदरणीय दाजु, भन्न त अब यहाँहरूले जिरे खुर्सानी हेरिरहनु भएको छ, जिरे खुर्सानीको मेरो जेठीपट्टिको जेठान राता मकै दाइ र म अहिले यहाँहरू समक्ष एउटा देशमा घटेका घटनाहरूलाई लिएर एउटा प्रहसन पनि लिएर आउँदैछौँ। अब हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ। अघि अलिकति माइकको टेक्निकल गडबडीले गर्दाखेरि यहाँहरूलाई अलिकति असजिलो महसुस भयो। कहिलेकाहीँ यस्तै हुन्छ, सबै हामी परिवार मिलेर चलाएको कार्यक्रममा हामी एक अर्काले एक अर्काको मर्का बुझेनौँ भने कसले बुझ्ने? वास्तवमा हामी युरोपमा अक्टोबर 4 तारिक प्रवेश गरेर आजसम्म यहाँहरू माझमा छौँ र 11 तारिक नोभेम्बर 11 तारिकको दिन हामी फर्कँदैछौँ। काठमाडौँबाट हिँडेदेखिको म दुई चारवटा घटनाहरू यहाँहरूलाई सुनाउन चाहन्छु। वास्तवमा हामी अक्टोबर 4 तारिकका दिन नेपालबाट युरोपको लागि प्रवेश गर्दै थियौँ। प्लेनमा एउटा रमाइलो घटना पनि देख्न पाइयो, किनकि त्यो प्लेन कतार एयरवेजको प्लेन थियो र कतार एयरवेजको प्लेनमा कतारसम्म आउँदा अक्सर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नै भेट हुन्छ। त्यसै गरेर त्यो प्लेनमा एकजना जोडी पनि हुनुहुँदो रहेछ, प्रेमी प्रेमिका, दुईजना भर्खर अफेयर चलिरहेको रहेछ, दुईजना सिटमा बसिरहनु भएको थियो, त्यही सिटको छेउमा हामी पनि थियौँ। अनि त्यहाँ उहाँहरूको त्यो गफ हामीले सुनिरहेको थियौँ। वास्तवमा अफेयर चलेको बेलामा केटाले भन्दा केटी मान्छेले केटालाई अलिकति सताउने गरेका हुन्छ, हामीले पनि त्यो महसुस गरेका छौँ। त्यही दौरानमा त्यो सिटमा दुईजना प्रेमी प्रेमिका बसेका ठाउँमा केटी मान्छेले केटा मान्छेलाई घुर्की लगाइरहनु भएको थियो। हेर न रमेश, मेरो टाउको दुखेर फुट्ने बेला भइरहेछ भने के गर्ने होला भनेर दङ्गाइरहेको थिएँ। अनि केटा पनि हतनपत्त गएर उसको निधारमा गरेर माया